नमस्कार दर्शकवृन्द, खास खबरमा यहाँलाई स्वागत छ। म पुष्कर खतिवडा। एरिना टेलिभिजनले प्रत्येक साताको आइतबार र बिहिबार बेलुकी 8 बजेको अनलाइन समाचारपछि यो कार्यक्रम तपाईहरूमाझ नियमित पस्किँदै आइरहेको छ। खास खबरमा हामी विशेषतः कुनै खास विषयमा अनुसन्धान गरी त्यसका विषयमा समाचार तयार गरी तपाईहरूमाझ पस्किने गर्दछौँ। खास खबर एरिना टेलिभिजनको अत्याधिक रुचाइएको कार्यक्रममा पर्दछ। तपाईले दिनुभएको प्रतिक्रियाको आधारमा हामीले थाहा पाएका छौँ। आशा गर्छौँ अघिल्ला कार्यक्रम र अन्य कार्यक्रममा पनि तपाईहरूका यस्तै प्रतिक्रियाहरू प्राप्त हुनेछन्। आजको खास खबरमा हामीले उठाउन खोजेको विषय रहेको छ नेपाली आकाश अझै असुरक्षित छ र त्यही असुरक्षित आकाशमा भएको विमान दुर्घटनाको विषयमा। दर्शकवृन्द, तपाईलाई थाहा भएकै कुरा हो, यही फागुन 12 गते पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको विमान म्यादीको सोली घोप्टेमा पुग्न साथ दुर्घटनामा परे। विमानका 3 जना चालक दलसहित 20 अन्य गरी जम्मा 23 जनाको मृत्यु भयो। र यही फागुन 14 गते नेपालगञ्जबाट जुम्लाका लागि उडेको कालीकोटको चियाखालमा काष्ठमण्डप एयरको विमान दुर्घटना भयो, जहाँ चालक दलका 2 जनाले आफ्नो ज्यानलाई जोगाउन सकेनन्। हामी एरिना टेलिभिजन र म यस कार्यक्रमको प्रस्तोता ती मृतक आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ र तिनका शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छौँ। साथै घाइते हुनुभएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। आशा गर्छौँ उहाँहरूको चोटमा, उहाँहरूको त्यस पीडामा मलम चाँडै लाग्नेछ। आजको खास खबरमा हामी तपाईलाई अबका क्रममा पस्किँदैछौँ एउटा श्रव्य दृश्य सामग्री। नेपाली आकाश अझै सुरक्षित रहन सकेन। मात्र आकाश होइन, आकाशमा उडिने ती विमानहरू र विमानका संयन्त्र, पाट पूर्जा, मेसिनरी, औजारहरू पनि अझै सुरक्षित रहेनन्। के भएको थियो त तारा एयरको विमान दुर्घटनामा? तपाईलाई हामी देखाउनेछौँ यो श्रव्य दृश्य सामग्री मार्फत। यही फागुन 12 गते पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको विमान जो म्यादीको सोलीघोप्टेमा दुर्घटना भएको थियो, जसमा 23 जनाको मृत्यु भएको थियो। अबको लागि यो श्रव्य दृश्य सामग्री।
यही फागुन 12 गते तारा एयरको विमान बिहान पोखराबाट जोमसोम जाने क्रममा म्याग्दीको सोलीकोप्टे भिरमा दुर्घटनाग्रस्त भयो। विमान दुर्घटना हुँदा चालक दलका 3 सदस्यसहित 20 जनाको ज्यान गएको थियो। घटनास्थलमा उद्धार सामग्रीसहित पुगेका नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीको टोलीले मृतकको शव सङ्कलन गर्न पुगेका थिए। घटनास्थलमा 3वटै निकायबाट करिब 200 सुरक्षाकर्मी परिचालन भएका थिए। भौगोलिक रूपबाट विकट उक्त स्थानमा बुधबार दिनभर हुस्सु लागेको र सामान्य वर्षा भएकाले घटनास्थल पहिचान भए पनि अन्य काम हुन सकेको थिएन। म्याग्दीको दाना गाविस स्थित सोलीघोप्टेमा जहाज दुर्घटनामा प्रहरी मृत्यु हुनेहरूको शव पोखरा विमानस्थल ल्याइएको थियो। 19वटा शव घटनास्थलमा भेटिएका थिए भने अन्य शवहरू भेटिन मुस्किल थिए। घटनास्थल निकै विकट भएकोले दुर्घटनामा परी मृत्यु हुनेहरूको शव तितरबितर भएका कारण नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले 3 घण्टाको समय लगाएर सङ्कलन गरेको थियो। यसरी सङ्कलन गरिएका शवहरू एयर डाइनेस्टी हेलिकप्टर मार्फत बिहिबार अपराह्न मात्र शव पोखरा ल्याइएको थियो। सुरक्षाकर्मीले हेलिकप्टर मार्फत शव ल्याउन साथ अस्पताल परिसरमा आफन्तजनको रुवावासी चलेको थियो। आँखाको आँसु अझै सकिएन, पत्याउनै गाह्रो विमान दुर्घटना। नेपाली आकाश अझै असुरक्षित। 3 दिनमै 2 विमान दुर्घटना। घटनाको 9 दिन पछिसम्म पनि आफन्तको आँखाबाट आँसु अझै थामिएको छैन। पोखराबाट हिमाल पारीको जिल्ला मुस्ताङको जोमसोमका लागि गत बुधबार बिहान तारा एयरको ट्विन अटर विमान उडेको खबर सुन्ने बित्तिकै विमानस्थलमा पुगेका आफन्तजनको रुवाबासी थियो। विमान दुर्घटनाको खबर सुन्ने बित्तिकै शोकमग्न भएका थिए सारा नेपाली। घटना वास्तवमा कहाली लाग्दो थियो अनि यो दृश्य आफन्तको पीडामा आँसु र आवाज हेर्दैमा मन थाम्न नसकिने थियो।
हिमाल पहाडीको जिल्ला मुस्ताङको जोमसुमका लागि बुधबार बिहान उडेको तारा एयरको ट्विनटर विमान केगरबुट्टा भन्ने भिरमा ठोकिएर तल खसेको थियो। उक्त विमान हुस्सुको कारणले नदेखिएको र आगो लागेपछि मात्र स्थानीयहरू पुगेका थिए। नेपालमा उड्डयन क्षेत्रमा मौसमी विवरण दिने आधिकारिक निकाय जलवायु तथा मौसम विज्ञान विभाग मात्र रहेको छ। उक्त विभागले विश्व जलवायु संगठनको सम्बन्धन प्राप्त गरी अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनको NX3ले तोकिएका तालिम प्राप्त जनशक्ति र अन्य उपकरणको सहयोगमा प्रमाणीकरण गरिएका मौसमी विमान मात्र वायुसेवा कम्पनी, हवाई चालक तथा हवाई यातायात नियन्त्रकलाई उपलब्ध गराइन्छ। पोखराबाट जोमसुमका लागि उड्दा दुर्घटना भएको उक्त विमान आन्तरिक वायुसेवा तारा एयरको जहाज ब्रान्ड न्यू थियो। क्यानाडाको भाइकिङ कम्पनीले निर्माण गरेको यो जहाज तारा एयरले 5 महिना मात्र उडाउन पाएको थियो। ताराले गत सेप्टेम्बरको भाइकिङ DHC 6-400 सिरिजका दुईवटा ब्रान्ड न्यू जहाज कम्पनीबाट सोझै ल्याएको थियो। तीमध्ये दोस्रो जहाजको रूपमा 9HAHH ले सेवा आरम्भ गरेको थियो। DHC 6-400 सिरिजको ट्विनटर सो जहाजका लागि 70 करोड नेपाली रुपैयाँ भुक्तान गरिएको तारा एयरले त्यसबेला सार्वजनिक गरेको थियो। असोज 9 गतेदेखि सेवा सुरु गरेको जहाज डबल इन्जिन जहाज हो। दुर्गम हिमाली क्षेत्रमा सहजै उडान गर्न सकिने विशेषता भएको यो जहाजको कमर्सियल अर्डर भाइकिङ 2007 सालदेखि लिएको थियो। यसरी अर्डर भएका जहाजहरू भाइकिङले 2014 पछि डेलिभरी दिएको थियो। हराएको जहाजमा मौसम अवस्था देखाउने एभिनियोक्स प्रणाली जडान छ। तारा एयरको उक्त जहाजमा मौसमको अवस्था देखाउने एभिनियोक्स प्रणाली जडान छ। जहाज र जमिनबीचको दूरी नाप्ने इजिट ब्लुपिएस यन्त्र तथा आकाशमा हुने ट्राफिक दुर्घटनाको सङ्केत दिने TCS प्रणाली पनि जडान छ। उक्त तारा एयरको विमानमा वरिष्ठ पाइलट रोशन मानन्धर, को पाइलट दिपेश निमकुल र एयर होस्टेस रमा राउत रहेका थिए। दुर्घटनामा उनीहरूको पनि मृत्यु भएको थियो। उनीहरूको शव हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको थियो। तारा एयरको 9HA दुर्घटनामा निधन भएका सहपाइलट दिकेश नमकुल ललितपुरको पाटन निवासी थिए। 29 वर्ष उनले एक वर्ष अघि मात्र तारा एयरमा काम थालेका थिए। रमाइला स्वभावका दिकेशले सन् 2014मा साउथ अफ्रिकाबाट उडान कोर्स सिद्ध्याएर फर्किएका थिए। दुई दिदी र एक बहिनीका दिकेश एक्ला भाइ हुन्। ललितपुर माध्यमिक विद्यालयबाट SLC सिद्ध्याएका उनी साथीभाइबीच रमाइलो र हाँसी मजाक गर्ने व्यक्तिका रूपमा परिचित थिए। आमा सहितको परिवारमा बस्ने उनको केही समय यता विवाहको तयारी हुँदै थियो। यसैबीच विभिन्न सामाजिक सञ्जालमा छाउने गरी म्याग्दीमा भएको विमान दुर्घटनाका विषयमा म्यागासासे पुरस्कार विजयी महावीर पुनले जनाएको असन्तोष र प्रतिक्रियालाई लिएर नेपाल हवाई यातायात नियन्त्रक सङ्घले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। प्रेस विज्ञप्ति मार्फत विमान दुर्घटना भएको विषयलाई लिएर पुनले विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा दिएको विचारलाई भ्रामक तथा सर्वसाधारणको भावना भड्काउने भएको ठहर गरेको छ।
दर्शकवृन्द, यो श्रव्य दृश्य सामग्री हेर्दा कतै न कतै मन दुख्छ, कतै न कतै नेपाली मन न हो भावनासँग उठेर एक पटक फेरि भक्कानो फुट्छ। तारा एयरको विमान दुर्घटनाको विषयलाई लिएर अनुसन्धान गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गम्भीरताको साथ चासो लिएको छ। तारा एयरको उक्त विमान दुर्घटना छानबिन गर्नका लागि 5 सदस्यीय छानबिन समिति गठन गरेको छ र छानबिन समितिलाई सरकारले 90 दिनको समय दिएको छ। आशा गरौँ अबका लागि अर्को कुनै पनि विमान दुर्घटना नहुने गरी र कोही कसै नेपालीको ज्यान हवाई यात्रामा आकाशमा नष्ट नहुने गरी प्रष्ट रिपोर्ट आउनेछ छानबिन समितिबाट। त्यो छानबिन समितिले दिएको रिपोर्ट पछि ती विमान चालकहरू, ती सवार यात्रुहरू र विशेष त विमान आकाशमा उडाउन अनुबन्धन पत्र लिएर ती आफ्नो व्यवसाय गर्ने ती एयरहरू अलिक बढी सचेत हुनेछन्।
हामी अपेक्षा गर्न चाहन्छौँ कोही कसै नेपालीको ज्यान हवाई यात्रा गर्दा नजाओस्, कोही कसैको ज्यान यात्रामा ननिभोस्, कोही कसैको कुनै दिन यात्रा गर्न नडराउन्। हामी काष्ठमण्डप एयरको विमान दुर्घटनाको विषयलाई लिएर विश्रामपछि उपस्थित हुनेछौँ। त्योभन्दा अगाडि एउटा छोटो व्यापारिक विश्राम।